यो पहाडी इलाका जिल्ला सङ्खुवासभामा रहेको किसानहरूको रिपोर्ट हो। सङ्खुवासभा जिल्लाको सभापोखरी गाउँपालिका वार्ड नम्बर 1 धुपुमा रहेको किसानहरूको एउटा जीविकोपार्जनको लागि प्रयोग गरिने यो दाइँ भन्दछौँ, दाइँ भनिन्छ। यहाँका किसानहरू धान रोपिसके पछाडि खेत गोड्छन्, धान काट्छन्, बिटा लाउँछन् र कुन्यु लाउँछन्। कुन्यु लगाइसके पछाडि खरपराल छुट्याउने क्रममा यहाँका किसानहरूले दाइँ गर्ने गर्दछन्। यहाँका किसानहरू एकजुट भई यहाँको काम सम्पन्न गर्दछन्। अधिकांश किसानहरू दाइँ गर्दाखेरि पुरुषहरू बढी जाने गर्दछन्।
तपाईँलाई मिमिक अनलाइन टिभीमा स्वागत छ।
स्वागत।
यहाँ एकजना किसान हुनुहुन्छ, उहाँको विषयमा सुनौँ।
तपाईँ यो चाहिँ नि यो अहिले जुन हामी धान र पराल छुट्याउने काम गरिरहेको छौँ, यसलाई हामी के भन्छौँ?
यसलाई दाइँ भन्छौँ।
दाइँ भन्छौँ। ए, अनि यो तपाईँको यो जुन छ, यो भाइहरूले के गरेर यो कामलाई चाहिँ हामी के गरेको भन्छौँ, देखाउनुहोस् त।
उहाँ भन्दै हुनुहुन्छ।
यो दाइँ भन्छौँ हामी। यो पहाडी क्षेत्रमा चाहिँ हाम्रो यो कस्तो छ भने यो धान काटेर कुन्यु राखेर धान त्यसमा त्यही हुन्छ र अनि त्यो धानहरू हामी दाइँ गर्छौँ। दाइँ गरेर अनि सट्टसितले साथीभाइहरू भेला हुन्छ, दाइँहरू, र अनि त्यहाँबाट यो दाइँ अब खर पराल छुट्याएर, खर भनेको घर छाउनु चाहिन्छ हामीलाई पहाडी क्षेत्रमा, र पराल चाहिँ वस्तुलाई खुवाउनु भनेर मासमा राख्छौँ। अनि अब धान बाँकी भएको धानहरू हामी घर घर लान्छौँ र आफूले जीविकोपार्जन उपार्जनको लागि हामी गर्छौँ।
यो धान चाहिँ तपाईँहरू लगेर भात खाने काम गर्नुहुन्छ कि बेच्नुहुन्छ?
भात खाने काम होइन, उब्रियो भने बेच्नु पनि पर्ला कतै कतै, नत्र अब भात पनि खानै पर्यो होला। यत्रो हिउँदो बर्खा काम गरेको, रुजी भिजी काम गरेको, त्यसको लागि हामी उब्रियो भने बेच्ने, नत्र हामी भातै खाने।
ए, अनि तपाईँहरूको यो चाहिँ यो दाइँ जुन गरिँदैछ, दाइँ भन्नुभयो, यो दाइँमा चाहिँ महिलाहरू देखिँदैन, यो के महिलाहरूले चाहिँ गर्नु हुँदैन भन्ने हो?
हजुर हजुर हजुर। महिलाहरूले गर्नु त हुन्थ्यो, तर महिलाहरूको अब के दाइँमा जस्तै भनौँ, दाइँमा चाहिँ के हुन्छ भने लोक्ने मान्छेको दाइँ र आइमाईको रत्यौली भन्ने चाहिँ, महिलाको रत्यौली भन्ने चाहिँ अब पहिले परापूर्वदेखि नै थियो र त्यसलाई कटाएर अहिले महिलाहरू पनि दाइँमा त उपस्थित हुने गर्छन्।
यता हेर्नु न।
तर हामी महिलाहरू जति भएछ भान्सेहरू कोही आउने महिलाहरू भान्सेहरू छन्, भान्सेको रूपमा महिलाहरूलाई गरिन्छ।
भान्सेको रूपमा मात्रै महिलाहरू बढी आउनुहुन्छ। ए, अनि यो अब पुरुषहरू नभएको खण्डमा चाहिँ के महिलाहरूले दाइँ गर्न सक्छन् त?
त्यो त अब त्यही बेलाको चाहिँ परिस्थितिले के गर्छ कसो गर्छ। अहिले पनि अब हामी अहिले पुरुषको जमागत हुँदा हुँदा पुरुषहरूको पुग्दा पुग्दाखेरि पहुँच पुग्दाखेरि अहिले महिलाहरूलाई यहाँ निम्त्याइएको छैन र पनि अब त्यो के हुन्छ पछि
ए, के छ यो चाहिँ नि अब महिलाहरूले हामीलाई विभेद भयो, महिलाहरूले सक्दैन भनेर हो कि तपाईँहरूले चाहिँ नि यो चलनै यस्तो पहिलादेखिको चलन?
सक्नु त महिलाहरूको पनि अब उत्तिकै अधिकार हो, यो दाइँ गर्नु त सक्छ नै, तर अब त्यसमा महिलाहरू त्यति सम्मिलित छैनन् भन्ने पनि भए जस्तो छ र पछि पछि त नभई पनि झर पाउँदैनन् होला नि,
पुरुषहरू चाहिँ नि नभएको खण्डमा उहाँहरूले गर्न सक्नुहुन्छ।
नभएको खण्डमा हो त।
ए, महिला विभेद त छैन नि भनेपछि?
महिला विभेद त अहिलेसम्म छैन भने पनि छैन त थियो, तर भए जस्तै नै अहिले चाहिँ हाजिर भएको छैनन्, त्यति नै हो।
ए हुन्छ, भनेपछि यो के तपाईँहरू चाहिँ प्रत्येक दिन गर्नुहुन्छ यो खेताला कर्म हो कि चाहिँ नि यो तपाईँहरूको कुन ढङ्गले चलनले तपाईँहरू दाइँ गर्नु?
हजुर, यो पर्म चाहिँ पर्मै जस्तो पनि र आज फल्लाको भोलि ढेस्काको भनेर पालैले पालैले गर्दै लाँदाखेरि अब आफ्नो पालो कहिले आउँछ तहिलेसम्म त्यस्तै हुन्छ।
ए हुन्छ, हस् त, धन्यवाद। हजुरको शुभ नाम?
मेरो आरके पुलामी।
ल, धन्यवाद।
यो दैहारे भन्दछ दाइँ गर्ने व्यक्तिहरूलाई, किसानहरूलाई। उहाँहरूलाई बिहानको र बेलुकाको खाना दाइँ गरेकै ठाउँमा खुवाउने गरिन्छ। यो मासु, कुखुराको मासु पाकिरहेको छ। मासु पर्याप्त दिन नसक्ने हुँदाखेरि यहाँका किसानहरू कुबिन्दो मिसाएर दैहारीलाई सब्जी दिने गर्दछ। अधिकांश महिलाहरू यहाँ भान्सामा खटिने गर्दछन्। एकजना महिला यहाँ सब्जी चलाउँदै हुनुहुन्छ। आगो दाउरा पर्याप्त हुने भएकोले यहाँनिर ग्यास भन्दा पनि आगो बालेर नै खाना पकाउने गरिन्छ र युवाहरूमा त्यतिकै जोस हुन्छ। उनीहरू जोसका साथ थली हान्ने, कुदिमारी हान्ने काम गर्दछ र को फुर्ती छ भन्ने कुरा यही थली हानाइबाट नै चिनिन्छ। जो फुर्ती छ उसले थलीमा जित्ने गर्दछ। यहाँका युवाहरू अधिकांश समय थली हानेरै दैनिक रूपमा बिताउने गर्दछन् र वृद्ध किसानहरू अर्थात् युवाहरू बाहेकका अन्य किसानहरू बसेर गफ गरेर बिताउने गर्दछन्। यहाँका किसानहरू एकदमै काम गर्नमा जाँगरिलो, फुर्तिलो भएर काम गर्ने गर्दछन्। यी युवाहरू हुन् सङ्खुवासभा धुकुका। यिनीहरू प्रत्येक दाइँमा जाँदछन्। विद्यार्थीहरू स्कुल जाँदै गर्दछन् र छुट्टी भएको दिन दाइँमा जाने गर्दछन् र यो बिटा झाँटिरहेको हामी देख्न सक्छौँ।
आउँदैछ है। हो, खली चलाउँ न।
यो बिटा अधिकांश रूपमा युवाहरूले झाँट्ने गर्दछ, किनभने यो काम बहुत मुस्किल हुन्छ। उमेर अलिक खाकाहरूलाई यो काम गर्न अलिक गाह्रो हुन्छ, तर युवाहरू नै नभएको परिस्थितिमा चाहिँ युवाहरू नभएको अवस्थामा अन्य बुढापाकाहरूले नै यो धान छाट्ने गर्दछन्।
गोरु कुदाउँदा हिँडेको एउटा।
यहाँ एकजना दैहारे खर काटिरहेको छ। यो बिचमा गोरु तिनटा देखिन्छ। यो तिनटा मात्र होइन, यो गोरु आवश्यकता अनुसार दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटासम्म लाउन सकिन्छ। एकजना युवाले यो गोरुलाई निकै नै कुदाउने प्रयास गरिराख्नु भएको छ। कोही छिटो र कोही ढिलो हुन्छ गोरुहरू पनि, र छिटो गोरु छिटो कुद्छ भने ढिलो गोरुहरू कुद्न नसक्ने अवस्था हुन्छ। एउटा दाइँमा कम्तीमा पनि 30-35 जना दैहारेको आवश्यकता पर्दछ। 40-50 मुरीको दाइँ रहेछ भने कम्तीमा पनि 40-45 जना नै दैहारे आवश्यकता पर्दछ। नर्मल्ली एउटा एक मुरी धान बराबर एउटा दैहारेको आवश्यकता पर्दछ, किनभने काम धेरै गाह्रो ढङ्गले यहाँ गरिँदैन, आरामले गरिन्छ। यो पिंजडा भन्छ, यहाँ युवाहरूले पिंजडा उठाउँदै हुनुहुन्छ। यो कुन्यु रहेको अन्तिमको थलो हो, पिंजडा युवाहरूले उठाइरहेको छ। यहाँ केही युवाहरू अघि थली हान्दै थियो भने अहिले कुदिमारी हान्दैछन्। यसलाई कुदिमारी भन्ने गर्दछ। यसमा पनि कम्पिटिसन हुन्छ।
कसैले थली राम्रो हान्छ भने कसैले कुदिमारी राम्रो हान्छ। यहाँ थली हान्न सक्नेले कुदिमारी हान्न सक्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। यहाँ एकजना महिला घरबेटी आउनु भएको छ, उहाँ खाना खाने कि भन्ने विषयमा सोध्न आउनु भएको छ र उहाँले केही सूचना लिएर जानुभएको जस्तो देखिन्छ। यहाँ अब दाइँ अन्तिम अन्तिम चरणमा पुगेको देखिन्छ। यहाँ रास उठाउने काम भइरहेको छ। युवाहरूले नाङ्लोको सहायताले यो रास उठाइरहेको हामी देख्न सक्छौँ। त्यहाँ एउटा युवाले खरेटो मार्फत पनि त्यसलाई रास उठाउने काम अथवा सरसफाइ गरेर ल्याउने काम गरिरहेको देख्छौँ। यसलाई अब रासको रूपमा हामी देख्न सक्नेछौँ केही क्षण पछाडि। यी युवाहरू विद्यालय पनि जान्छन् र विद्यालय छुट्टी भएको बेलामा यो दाइँमा जाने गर्दछन्। अधिकांश समय दाइँ भनेको पुसमा गर्ने गरिन्छ। पुसबाट सुरु गरेर माघको छेउछाउमा करिब करिब सबै दाइँ सक्ने हुन्छ, सक्ने गरिन्छ। र यहाँका 40-50 जना किसानहरू यिनीहरू एकै ठाउँ भएर काम गर्ने गर्दछन्, जसले गर्दा काम गर्न सहजै सहजै यो काम गर्न सकेको देखिन्छ। र अन्य खर काटेर सक्नेहरू यता बसिरहेको देखिन्छ। तल हामी देख्न सक्छौँ त्यो पराल राख्ने माचो, त्यो काठहरूले एउटा ठड्याएर तेर्साएको छ, त्यसलाई हामी माच भन्दछौँ। पल्लो छेउमा दयारेहरू बसेर गफ गरिरहेका छन्। तिता मिठा गफहरू, गाउँका भएका नभएका गफहरू गर्ने गर्दछन्, रमाइलो गर्ने गर्दछन्। उहाँहरूलाई काम गरेको खासै खासै पत्तो हुँदैन। यहाँ माचमा युवाहरू चढिसकेका छन् र बाँस लगाउँदैछन्। यो बाँस भनेको पराललाई सिधा ढङ्गले माथि टुप्पोमा लानका लागि यसले निर्देश गर्दछ। यहाँ सामान्यत दुईजना व्यक्तिहरू यस माचमा चढ्दछ। एउटाले पराल राख्दछ भने एउटाले पराल दिन्छ र अरू दयारेहरूले तलबाट परालको गुन्टा बनाएर माथि फ्याल्ने गर्दछ। युवाहरू अत्यन्तै जोसिलाका साथ काम गरिरहेका छन्। अहिले करिब करिब 11:30 समय भइसकेको छ र अहिलेसम्म पनि खाना नखाइकन उहाँहरू काम गरिराख्नु भएको छ। सामान्यत उहाँहरू खाजा खाएर नै टन्न भएर काम गरिरहेको अवस्था हुन्छ। यहाँ यो स्याउला भनिन्छ। यो पातले चिलाउने धङ्गेरा जेको भए पनि एउटा रुखको हाँगाहरू ल्याएर राखिन्छ, जसलाई स्याउला भन्छौँ। यसले के सहयोग गर्छ भने पराल छिर्न दिँदैन र तलबाट गाईगोरुले तान्दा तान्न नदिने गरेको एउटा छेकबार हुने गर्दछ। यहाँ एकजना दयारे पराल टकटकाउँदै हुनुहुन्छ। यो पराल टकटकाइए भने यहाँ भएका धानहरू बाहिर जाँदैन, त्यसकारणले खलामा नै पराल टकटकाएर फ्यालिन्छ।
यो गोरु घुमाउनुको अर्थ चाहिँ यहाँ के छ भन्दाखेरि खर काटिँदाखेरि अलिअलि धान परालमा नै हुने हुँदाखेरि त्यो परालमा रहेको धान झार्नका लागि गोरु घुमाउने गरिन्छ। गोरुको खुट्टा खुर तिखो हुने हुँदा गोरुलाई मेमा बाँधेर घुमाइन्छ। दाइँमा गाईलाई कहिले बाँधिँदैन, खालि गोरुलाई मात्रै बाँधेर घुमाइन्छ। यहाँ केही युवाहरू धान प्वालमाथि फ्यालेर हन्काउँदैछन्। यसलाई धान बताउनु भनिन्छ। धान बताउँदा त्यहाँका भएका पत्करहरू, फोहोर भुसहरू, काम नलाग्नेहरू सबै हावाले उडाइन्छ र झर्रा धान मात्रै राखिन्छ। यहाँ युवाहरूले धान बताइरहेका थिए र यता पराल फ्यालिरहेका छन्। यो पराल गएपछि हिउँदोमा जाडोमा गाई गोरुलाई खुवाउनका लागि प्रयोग गरिन्छ। यो पराल 3 महिनासम्म खुवाउँछन्। माघ, फागुन, चैतसम्म सामान्यतः पराल यहाँका गाईगोरुले खान पाउँदछन्। यसर्थ
गोरु जितेको पनि खिच्छ।
यहाँ हामी देख्न सक्छौँ मङ्सिरमा गोरु जुधिरहेको छ। यो मङ्सिरमा गोरुहरू अत्यन्तै पहलमान हुन्छन् र जुध्छन्। यहाँ एउटा गोरुले अर्को गोरुलाई जितेको छ।
यसले त उडाउँछ हौ चामल बोकेर।
यो मङ्सिरको समय, पुसको समय गाई गोरु अत्यन्तै जुध्छन्। गाई चटारिने काम पनि यही समयमा हुन्छ। यो खेत हामी देख्न सक्छौँ। खेत यहाँ पराल फ्याँकिसकेको अवस्था छ, यहाँ भएको परालहरू। र यो खर अघि जुन काटेर राखिएको थियो, यो खर यहाँ बाँधेर भारी बनाउने काम गरिरहेको छ। एकजना अघि हामीलाई यहाँको विषयमा जानकारी पनि दिनुभएको थियो उहाँले। उहाँ एकजना दयारे किसानै हुनुहुन्छ। उहाँले खर बाँधिराख्नु भएको छ। 20-25, 25देखि 29सम्मको 30सम्मको मुठा पारेर भारी बनाइन्छ। यो पछि घर छाउनलाई प्रयोग गरिन्छ। यहाँ माथि खेत देख्न सक्छौँ। यो खेतहरूमा धान अत्यन्तै राम्रो फल्ने गर्दछ। यहाँका भएको गोरुहरू फुकाएर पराल फ्याँकिसकेको छ र यहाँ भएका भुसहरू पनि बढारिसकेको अवस्था छ। अब दाइँ अन्तिम अन्तिम चरणमा पुगिसकेको हामी देख्न सक्छौँ। यहाँ दयारेले धान बत्ताइरहेको अवस्था छ भने तलतिर केही दयारेहरू आलीमा बसिरहेका छन्, गफ गरिरहेका छन् र केही दयारेहरू माछ लगाइरहेका छन् परालको थुप्रो। यहाँ बुढी आमैहरू पनि दाइँ खान भनेर आउँछन्। दाइँ खानुमा एकदमै रमाइलो हुन्छ। यहाँ यो पर्व जस्तो एकले एककोमा सकेपछि अर्कोमा जाने गर्दछ, तर यहाँ पर्वको रूपमा लिँदैन। अधिकांश एउटा निर्णय हुन्छ कसको पालोमा गर्ने भन्ने विषयमा, त्यही अनुसार नै दाइँ प्रत्येक दिन गरिन्छ। पहिला पहिला मङ्गलबार औँसी पुर्ने पनि दाइँ गर्न बारिन्थ्यो, तर अचेल त्यो बार्न छोडिएको भन्ने कुरा आएको छ। यहाँ युवाहरूले धान बताएर अन्तिम चरणमा पुर्याइसकेको छ। त्यो बिचमा धानै मात्रै छ भने छेउछाउमा भुसहरू छ। यो बढारेर यहाँ थुप्रो बनाइँदैछ। यो अघि यो परालबाट गोरु घुमाएर निस्किएको धान हो। यहाँ धेरै परालहरू हुन्छन्, त्यसलाई फेरि हम्काएर बत्ताएर सरसफाइ गर्ने काम सफा गर्ने काम हुन्छ। खरको बिटा लिएर सबै दैहारेहरू बढारिरहेका छन् र अलिक बुढापाका भनौँदाहरूले खर बाँध्ने काम गर्दछन्। युवाहरूले धान बताउने, पराल राख्ने, फ्याल्ने गर्दछन् भने अन्यले पराल टकटक्याउने, भुस भेला पारिदिने, धान भेला पारिदिने काम गर्दछ। हामी देख्न सक्छौँ यो धान बताउने र पराल राख्नेमा अलिकति युवाहरू नै खटिरहेको देखिरहेछौँ, किनभने यहाँ युवाहरू नै अलिकति बलदारी हुने हुँदा बल भएकाहरूले गर्नुपर्ने काम हुँदाखेरि यहाँ युवाहरू नै अगाडि बढ्दछन्। उनीहरू नै इच्छा पनि राख्दछन्। उनीहरू नै यो विषयमा निकै नै
बजेको सुन्दिनँ त हौ। हो, मलाई खाँदबारे साह्रै डर लागेको छ हौ।
जागरुक हुने गर्दछ।
बसमा चढेर गुन्नु मन
यहाँ हामी देखिरहेका छौँ यो पराल बाँध्ने, खर बाँध्ने जुइना लिएर गइराख्नु भएको छ एकजना दैयारे। आदरणीय दर्शकवृन्द, हामी आज तपाईँहरूलाई एउटा विकट जिल्ला भनेर भन्छौँ, तर यहाँ अत्यन्तै मधेसमा जस्तो धान उत्पादन हुने गर्दछ। यो सङ्खुवासभा सपोखरीको धुपुको हामीले यहाँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ। यहाँको विषयमा हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भइसक्यो त।
यस्तै यस्तै किसानहरूको विषयमा तपाईँहरूलाई जानकारी हामी निरन्तर यस निमिक अनलाइन टिभीबाट गराउने नै छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ पराल फ्याल्ने काम भइ नै रहेको अवस्था हो। यहाँ अघिकै हामीले थोरै देखायौँ र अब दैहारेहरू दाइँ सकेर अर्थात् काम सकेर उहाँहरू अब खाना खान आउनुभएको छ। परालको बिटा लिएर परालमा अथवा खरमा उहाँहरू बसेर खाना खानुहुनेछ। उहाँहरूलाई भात, दाल, तरकारी र अचारका साथ मिष्ठान भोजनका साथ खाना दिने गरिन्छ। यहाँ दाइँमा मासु अनिवार्य हो, मासुको तरकारी अनिवार्य हुन्छ र कालो दाल अनिवार्य हुन्छ र खाना आफ्नै उत्पादन, आफूले नै उत्पादन गरेको लोकल धानको चामलको खाना खाने गर्दछ। खास गरी यस ठाउँमा अत्यन्तै लोकप्रिय चामल भनेको सानो हलकुँडाको चामल हो, जुन अत्यन्तै नरम र मिठो हुने गर्दछ। यहाँ अत्यन्तै रमाइलो हुन्छ।